ल्याबोरेटरी भन्छ।
ए ल।
यहाँनिर चाहिँ जुन भाषाहरू सिकाउँछ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति हामीले सोद्धाखेरि, यहाँनिर चाहिँ विभिन्न थरीका नेपाली कल्चरका भाषाहरू साथै विदेशी भाषाहरू पनि सिकाउँछन् होला, त्यही लाग्दैछ मलाई भाषाभन्दा चाहिँ।
ए हो र।
And good morning guys and welcome back to the another episode of vlog. आजको यस भ्लगमा सबैलाई स्वागत छ र हामी मर्निङ वाक आइसकिसक्यौँ र मर्निङ वाक गर्दै गर्दै हामी भने ल्याबोरेटरी आइपुगेका छौँ। साथै यो भने चाहिँ टिकटकमा एकदम भाइरल प्लेस है। सो हामी चाहिँ मर्निङ वाक गर्दै, जगिङ गर्दै, रनिङ गर्दै आएको। अब यहाँबाट फर्किने र तल पुलमा गएर मस्त एक्सर्साइज गर्ने, त्यहाँदेखि फर्किने। यहाँ हेर्नुहोस् न कति मजाको हावा चलिरहेको छ कि फरर है, चिसो बिहानै रनिङ गरेर होला हामीलाई चाहिँ गर्मी भइरहेछ अनि पसिना पनि आइरहेछ। साथै अहिले भने चाहिँ घाम पनि उदाउन लाग्छ है यहाँ माथिबाट। सो यो खोला भनेको सर्दी खोला भइहाल्यो र हामी यहाँनिर एक्सर्साइज गर्दै मर्निङ वाकमा आएको छौँ। अहिले भने चाहिँ हामीहरू मर्निङ वाक गएर पनि फर्किँदैछौँ र अब रुम गएर चाहिँ खानासाना बनाउने, then 7 बजीको ड्युटी छ, ड्युटी जाने है त आज पनि। Back to back we are at work. अहिले भने हामी धरान 17मा काममा आइसकिसक्यौँ। अनि यो भनेको चाहिँ धरान 17 एरिया हो नि त, रेलवेदेखि अलिकति मासतिर पर्छ र यहाँनिर चाहिँ बट्टै बिग्रेछ क्या हाम्रो। यहाँनिर भनेको चाहिँ हाम्रो बट्टाको तारै चुटेको रहेछ नि त, त्यही भएर म अब बट्टामा मेसिन हान्नुको लागि रेडी हुँदैछु र मेसिन चाहिँ यो पोलमा हाल्नुपर्ने र ठ्याक्कै लुगा पनि आइपुग्यो है मेसिन लिएर, चट्ट पारेर अब मेसिन हान्ने, त्यसपछि सल्भ हुन्छ है त। यो पोलमा चढिवरी मस्त मेसिन हाने है, तर तलबाट भिडियो गरिदिने कोही भएन, सो देखाउनु पाइनँ। सो भर्खरै मेसिन हानिसक्यो नि त, त्यही भएर पसिना पसिना भएको छ, बबालै पसिना आएछ। अनि यस्तै हो काम गर्ने तरिका भनेको, यस्तै हो हाम्रो। एउटा कोरले गर्दा सबैको चल्दैन, त्यही भएर जोडियो चलिसक्यो। अहिले भने हामी अर्को लोकेसनमा आइपुगिसक्यौँ। यो भने चाहिँ ठ्याक्कै पारेर पिण्डेश्वरी मन्दिरदेखि तल्लोपट्टि र हाम्रो दैनिक कार्य भने चाहिँ सुरु भइसक्यो। दाई पोल चढिसक्नु भयो, म भने यहाँ तल तार केलाउँदैछु। यहाँको काम पनि तमाम भयो त। अब भने चाहिँ खाना खानु जाने। अहिले भने चाहिँ बब्बाल घाम लागेको छ अनि हावा चाहिँ चल्दैछ चल्नु चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, सेतो बादल बाहेक अरू केही पनि छैन, एकदम कडा घाम लागेको छ हेर्नु न है। र हामीले भने आफ्नो कामलाई थालनी गरिसक्यौँ होइन। यहाँनिर दाइ भने सिँढी घरमा लगाएर सिँढी चढ्दै हुनुहुन्छ। बबाल गर्मी भइरहेको थियो तर अहिले भने चाहिँ पानी परिदिनु थाल्यो क्या बबाल तरिकाले मजाको। यहाँ हेर्नुहोस् त पानी, आहा शीतल बनाउने खालको पानी मजाले पर्दैछ क्या। बल्ल बल्ल घाम पनि अलि लुकिगयो है, नत्र त टन्टलापुर लागिरहेको थियो। यता तलबाट चाहिँ पुरा कालो भएर आइगयो क्या। यो मौसमको नौटङ्की पनि कति साह्रो हो कि, भर्खरसम्म पानी च्यार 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 गर्दै थियो, अहिले फेरि घाम यति साह्रो लागेको छ कि यता घामपट्टि फर्किनै नसक्ने गरी के। ल त अब भने हामी अर्को काममा हिँडेको। यहाँ हेर्नुहोस् है, सर्दुको खोला चट्ट पारेर हामी सर्दु खोला छेउमा आइपुग्यौँ। अघि भने चाहिँ हामी देउरालीमा थियौँ नि त, अहिले काम गर्नु फेरि सर्दु छेउमा आइपुग्यौँ कि। आजलाई भने चाहिँ this is our last work है त साथीहरू, किनभने 5 पनि बजिसक्यो अनि यहाँ आएको काममा पनि सल्भ भइसकेको छैन, निकै टाइम लाग्दैछ। ऊ त्यो पोलमा हेर्दैछौँ नि त हामीले अहिले, अनि त्यो पोलबाट सल्भ भएको छैन होइन। अनि त्यसपछि हामीले यो पोलमा चेक जाँच गर्दैछौँ तार कतै बटारिएको छ कि। यहाँनिर भनेको चाहिँ यो माथिको ठुलो तार छ नि, त्यसको मुनि झुन्डिरहेको तार चाहिँ हाम्रो नेटको तार हो, तल झुलिरहेछ, कतै बटारिएको छ कि भन्ने आशाले चाहिँ हामीले चेक जाँच गर्दैछौँ। If check जाँच गर्दा पनि भएन भने चाहिँ हामी कम्प्लिटली फेरि नयाँ तार चेन्ज गर्छौँ, किनभने पावरै नआएपछि चल्दै चल्दैन नि त। त्यही भएर हाम्रो दाइ भने आजको लागि अन्तिम पोल चढ्दै हुनुहुन्छ है, पोल चढेर काम गर्दै हुनुहुन्छ। अब एकदमै अग्लोमा हुनुहुन्छ होइन। दाइको टाउकोदेखि मासतिर यो तारहरूमा चाहिँ 11,000 कुदिरहेछ है भोल्टेज, एकदमै हाइली हो यो चाहिँ भनेको। पोलमा चढेर काम गर्नु निकै साह्रो छ नि साथीहरू, हेर्दा पो सजिलो देखिन्छ त, सुई सुई माथि पोलमा गयो चट्ट काम गर्यो त्यस्तो देखिन्छ, तर माथि गएर काम गर्नु चाहिँ निकै नै साह्रो पर्छ हामीलाई। कहिलेकाहीँ चाहिँ हामीले अब त्यत्तिकै नहुँदाखेरि ढुङ्गाले ठोकठाक गरेर पनि मिलाउनुपर्छ। ठोक्नु त ठोक्नु दाइ, तर हात चाहिँ नठोक्नु। आजको अन्तिम कामले भने हामीलाई निकै नै अल्झाउने भयो, किनभने यहाँनिर भएन क्या, सल्भै भएन। अब भने अन्तिम उपाय पुरापुरी तार चेन्ज गरिदिने। दाइ भने त्यहाँ हेर्दै हुनुहुन्छ अनि अन्तिम कार्यलाई हामी सविस्तार रूपमा गर्नेछौँ अब है त। र सधैँ चाहिँ पोलको काम दाइको, अनि तल भुइँमा तार मिलाउँदै मिलाउँदै छोड्दै छोड्दै जाने काम मेरो। यस्तो अग्लो अग्लो पोलमा चढेर काम गर्नुलाई चाहिँ नि हिम्मत एकदमै दह्रो चाहिन्छ क्या, मुटु दह्रोवाला। यहाँ हेर्नुहोस् त, मुटु दह्रो भयो भने मात्रै यस्तो पोलमा चढेर काम गर्न सकिन्छ। मुटु दह्रो भएन भने सकिँदैन कि, थर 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 कामेर नै झर्नु खोजिन्छ माथिबाट। सो मुटु चाहिँ एकदमै दह्रो चाहिन्छ अनि एकदमै एक्सपिरियन्स पनि चाहिन्छ है यस्तोमा काम गर्नुलाई चाहिँ। फाइनल्ली आजको वर्क भने कम्प्लिट भयो त। काम त सक्यो है साथीहरू, तर हेर्नु न कुरो ओभरै टाँसिएछ। र अब भने चाहिँ हामी कम्प्लिटली अफिस जान्छौँ, then घर जान्छौँ है त साथीहरू। सो आजको लागि कामको भिडियो तपाईँहरू माझमा यति नै भयो। भोलि नयाँ भिडियोको साथ काम गरेकै भिडियो आउने हो, लिएर आउनेछु, तबसम्म हेर्दै गर्नुहोला। Keep supporting. आजलाई भने टाटा,